यहाँहरू सबैलाई नमस्कार। आज यहाँहरूलाई एउटा खेतीमा परेका समस्याको बारेमा जानकारी दिन गइरहेको छु। अहिले हामी यो टमाटर खेतीको ठुलो प्लटमा आइरहेका छौँ। यो कपुरकोट गाउँपालिका वडा नम्बर 3 मा अवस्थित एकजना किसानको 5 रोपनी जग्गामा लगाएको टमाटर खेतीको प्लटमा हामी छौँ र यहाँ थुप्रै टमाटरहरू पाकिरहेको देखिन्छ र यी टमाटरहरू किन बिक्री भइरहेको छैनन्, किन किसानले टिपिरहनु भएको छैन भन्ने बारेमा हामीले जिज्ञासा राखिरहेका छौँ र थुप्रै किसिमका किसानका व्यथाहरू उहाँले पोखिरहनु भएको छ। तिनै व्यथाहरूलाई रहेर यही खेती प्रविधिमा परेका तमाम समस्याहरूको बारेमा जानकारी दिनको लागि किसानसँग अन्तर्क्रिया गर्न गइरहेको छु। वास्तवमा यो खेती प्रविधिमा परेका समस्याहरू कस्ता छन्, त्यसको समस्याको समाधान हामीले कसरी गर्न सकिन्छ भन्ने बारेमा विस्तृत जानकारी दिन गइरहेका छौँ। हजुर नमस्कार।
हजुर नमस्कार।
हजुरको शुभ नाम?
मेरो चाहिँ भीमबहादुर बुढा।
यो ठाउँको नाम भनिदिनु न।
यो ठाउँको नाम भने यो कपुर गाउँपालिका वार्ड नम्बर 3 पाखापानी भन्ने पर्छ सर।
अनि यहाँ त टन्नै तपाईँले तरकारी लगाएको देखेँ। यो तरकारी खेती हजुरले कहिलेबाट सुरु गर्नुभएको?
मैले खेती गर्ला त अहिले 20-25 वर्ष भइसक्यो सर। मैले 55 सालबाट सुरु गरेँ हो।
हजुर।
खेती गर्न 55 वर्षबाट गर्दा गर्दा अब यही खेतीगाती गर्दा गर्दा अहिलेसम्म यही गरिराखेको छु सर।
अनि टमाटर त अहिले टन्नै पाकेको देखियो, किन बिक्री गरिराख्नु भएको छैन त, किन होला?
हजुर, पाकेको छ सर। बिक्री गर्ने मार्केट अहिले त्यस्तो छैन सर। अब बिक्री पनि हुन्न। अब बिक्री गर्न पठाएको बजारमा पनि त्यति बिकेको छैन, पठाएको उतै त्यस्तै छ भन्छ अब व्यापारीले पनि। अब यहाँबाट टिपेर पनि कति पठाउनु भनेर त्यस्तै बुटैमा छ सर। अहिले टिपेको पनि अझ त्यति राखिरहेको छु, यहीँ छ।
कस्तो बजारको मूल्य कस्तो अहिले कति छ र?
बजारको मूल्य चाहिँ एकदम कम छ सर। अहिले बजारको मूल्य भन्दा प्रति केजी 10 रुपियाँ केजी पनि बिकेको छैन सर अहिले।
भनेपछि तपाईँको यो उत्पादन गर्दा कति खर्च भएको होला?
उत्पादन खर्च गर्दा त मेरो झन्डै यो बारी लगभग 5 रुपियाँ नै छ, सबै 5 रुपियाँ नै टमाटर छ सर अहिले। यसमा खर्च गर्दा त अब यसको बिउ मलहरू सबै गरेर मान्छे ज्यामी लाउनुपर्छ सर। घरमा चाहिँ परिवारको सङ्ख्या छैन, दुईवटा मात्रै छ हाम्रो, सबै मान्छे लाउनुपर्छ। गर्दा मलाई लगभग 1 लाखभन्दा बढी त यसमा लागेको छ सर खर्च। अब
भनेपछि त 10 रुपियाँ बेच्दा त यो त खर्च त के उठ्ने नि होइन?
छैन सर। अहिले हेर्नुहोस्, अहिले यहीँ कपुर बजार भन्ने बजारमा अहिले बिक्दै बिक्दैन। अहिले बजार भने हाम्रो यहाँ त श्रीनगरतिर पठाउने, श्रीनगर न दाङबाट त दाङको टमाटर त्यो गौरव भन्ने लाम्चो खालको टमाटर जान्छ सर। त्यो लाम्चो खालको टमाटरले यस्तो मार्केट बिकेको छ त्यहाँ, तपाईँको वहाँ लगेर 200 रुपियाँ क्यारेट दिएको छन् सर दाङबाट गएर।
यो टमाटर चाहिँ जात कुन हो?
यो चाहिँ हिमसना टमाटर सर। यो
जस्तो गत वर्ष पनि यस्तै समस्या भयो कि यो वर्ष आएको हो मूल्यमा गिरावट?
गत वर्ष पनि यही थियो सर। गत वर्ष अलिकति 15 रुपियाँसम्ममा मैले श्रीनगर पठाएको थिएँ कम हुँदाखेरि।
हजुर।
यो वर्ष चाहिँ 10 रुपियाँ पनि नपठाऊ भन्छ।
यो चाहिँ यो ठाउँको लागि चाहिँ यो नर्मल सिजन हो, सधैँ सबै लाउने सिजन हो कि अफ सिजन हो यो?
खास हाम्रो यो कपुर क्षेत्रको भन्ने भने त अहिले चाहिँ अफ सिजन हो।
हजुरले जुन तरकारी यो गरिराख्नु भएको छ, यो टमाटर बाहेक अरू के के गर्नुहुन्छ तरकारी खेतीमा?
तरकारी खेतीमा मैले अहिले हिउँदो सिजनमा काउली र यो टमाटर गर्छु सर। बर्खा सिजनमा काँक्राहरू लगाइन्छ अनि टमाटर अनि सिमीहरू त्यही नै छ, बन्दा त्यही लगाउने गरेको छु अहिलेसम्म मैले।
जस्तो अहिले राज्यबाट चाहिँ अब कृषिमा चाहिँ अलिकति परिवर्तन गर्नुपर्छ, कृषिको उत्पादन उत्पादकत्व बढाउनुपर्छ भनेर विभिन्न कार्यक्रम पनि गरिरहेछ, युवा लक्षित कार्यक्रम पनि गरिरहेछ। तर हजुरहरूले यहाँ यत्रो खेती गरिराख्नु भएको छ, फेरि मूल्य पाइएन भनेर निराश देखिनु भएको छ। यसमा चाहिँ के छ, हजुरले के भइदियो भने चाहिँ यो अझ उत्पादन राम्रो गर्न सकिने, लगातार खेती गर्न सकिने के हुन सक्छ, हजुरलाई के लाग्छ?
अब उत्पादन त अब हाम्रो अब बर्खाको सिजनमा चाहिँ हाम्रो यहाँ सिजन मानिन्छ। बर्खामा गयो व्यापारी आउँछन्, व्यापारीले जति रुपियाँ छ उति लग्ने जाने गर्छन् सर। अहिले चाहिँ हाम्रो लागि यहाँ अब व्यापारीहरू तलबाट आउने हुन्न। अहिले चाहिँ हामीले यहाँ आफै बजार खोज्दै बेच्दै गर्नुपर्ने स्थिति हुन्छ सर। अहिले बजार खोज्दै बेच्दै गर्ने बेलामा अब बजारमा चाहिँ छैन, अहिले मार्केटै छैन, बजारमा बिक्दै बिक्दैन। अब लगेर आफै चाहिँ गाडीमा हालेर डुलाउनु पर्छ सर, खर्च चाहिँ बढी आउँछ। अब यहाँ चाहिँ अब यहाँको स्थानीय सरकारले पनि अब यस्तो मार्केटको व्यवस्था चाहिँ गरिदिएपछि अलिकति केही सहज हुन्थ्यो कि भन्ने त हो यो सिजनको लागि। अब त्यस्तो पनि छैन, अब आफैले चाहिँ बजार खोज्नुपर्ने, जानुपर्ने, डुलाउँदै बेच्दै गर्नुपर्ने स्थिति छ सर अहिले। अब टमाटर खेती गरिँदा पनि अब यो हुने जस्तो स्थिति पनि देखिएन अहिले। अब चाहिँ अर्को त्यस्तो कुनै त्यस्तो खालको अर्को नयाँ किसिमको त्यस्तो गर्ने हो कि भन्ने सोच त हो, तर गर्ने यहाँको अब समय र यहाँको भूगोलले पनि त्यस्तो अब गर्ने जस्तो ठाउँ पनि देखिन्न। अब के गर्ने के नगर्ने भने अन्यलमा त्यस्तै छ सर।
भनेपछि तपाईँको यो तरकारी खेतीबाट जस्तो तपाईँले जुन सोचेर खेती गरिरहनु भएको छ त्यो मूल्य त्यो प्राप्त गर्न सकिए होइन, खालि यो अब गरिहाल्यो भनेर गरिया छ है।
प्राप्त गर्न सकेको छैन सर। गरिरहेको छ। अब अहिले यो वर्ष भएन, अर्को वर्ष हुन्छ कि यो गरौँ कि भन्यो, त्यो वर्ष पनि त्यस्तो भएको छ। अब अहिले साल पनि यस्तै भयो, गरौँ कि फेरि अर्को साल हुन्छ भने यस्तै भएको छ। यो सिजनको चाहिँ यस्तै भइरहेको छ सर अहिले।
यहाँहरूसँग हामीले किसानसँग, एकदमै उद्यमी किसानसँग बसेर छलफल पनि गऱ्यौँ। वास्तवमा उहाँले धेरै 25-26 वर्षदेखि नै तरकारी खेती गर्दै आउनुभएको र।
र यो तरकारी खेतीबाट थुप्रो मेहनत गरिरहनु भएको छ, तर मेहनत अनुसारको हामीले प्रतिफल लिन सकिएनन्। थुप्रै खालका समस्याहरू, बजारका समस्या, बिउका समस्या, खेती प्रविधिका समस्या, रोग किराका समस्या, यावत समस्याहरूको बारेमा उहाँसँग बसेर हामीले अन्तर्क्रिया लियौँ र यो सम्बन्धित निकायहरूले पनि यस्ता किसानका परेका समस्याहरूलाई आफ्नो ठाउँबाट सक्दो सहयोग
गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आउने दिनहरूमा यस्तै किसानका समस्या र समाधानका उपायहरू लिएर आउने बाचा गर्दै अहिलेलाई यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।